एउटा दुर्गम गाउँको सुदूर कुना, जहाँ पहाडका टाकुराहरूले आकाश छुन खोज्छन् र बादलहरू घरको आँगनमै ठोकिन आउँछन्, त्यहाँ गोरे र फूलमायाको सानो संसार थियो। ढुङ्गा र माटोले बनेको उनीहरूको सानो झुपडी बाहिरबाट हेर्दा सामान्य देखिए पनि भित्र भने अथाह सपनाहरू बुनिएका थिए। फूलमायाको गर्भमा नयाँ जीवन हुर्कदै थियो, जसले उनीहरूको उजाडिएको आर्थिक अवस्थामा पनि एउटा बेग्लै रौनकता र आशाको किरण थपेको थियो। उनीहरू सँगै बसेर आउन लागेको सन्तानका लागि साना साना मोजा र टोपीहरू बुन्थे, डोकोमा राखेर मेलापात जाँदा भविष्यका मिठा योजनाहरू बनाउँथे। तर त्यो खुसीको पछाडि एउटा मौन छटपटी र गरिबीको कालो छाया लुकेको थियो। गोरेको मनमा हरदम एउटै कुराले घर गरिरहन्थ्यो कि कसरी आफ्नो बच्चालाई अभावको संसारबाट टाढा राख्ने। गाउँको त्यो पाखो बारीमा जति पसिना बगाए पनि उब्जनीले वर्षभरि खान धौधौ हुन्थ्यो। नुन तेल र सानोतिनो गर्जो टार्न पनि छिमेकीको भर पर्नुपर्ने अवस्था देखेपछि गोरेले एउटा कठोर तर आवश्यक निर्णय लियो। उसले मुगलान अर्थात् परदेश जाने निधो गर्यो। त्यो दिन जब गोरेले आफ्नो फाटेको झोला कस्यो, गाउँको आकाश पनि अलि धमिलो र उदास देखिएको थियो। फूलमायाको आँखामा आँसुका दानाहरू टिलपिल गरिरहेका थिए, तर उनले आफ्नो व्यक्तिगत पीडा लुकाउँदै श्रीमानलाई विदा गरिन्। गोरेले उनको काँपिरहेको हात समातेर एउटा ठूलो वाचा गरेको थियो। उसले भनेको थियो, फूल, तिमी सुत्केरी हुनुभन्दा अगाडि नै म धेरै पैसा कमाएर फर्किनेछु। हाम्रो बच्चाका लागि सहरिया खेलौना, नरम लुगा र तिम्रो लागि एउटा रातो पछ्यौरी ल्याउनेछु। गोरे ओह्रालो लागेपछि फूलमायाको दिनचर्या पुरै बदलिएको थियो। उनको शरीर दिन प्रतिदिन भारी हुँदै गयो, तर घरको जिम्मेवारी भने कति पनि घटेन। बिहानै भालेको डाकोसँगै उठेर पधेराको पानी भर्नु, मेलापात गर्नु र साँझ परेपछि त्यही बुढो चौतारीमा गएर परदेशी श्रीमानको बाटो हेर्नु उनको दैनिक नियम जस्तै बन्यो। गाउँको त्यो धुलाम्मे र साँगुरो बाटो जसले गोरेलाई आफूबाट टाढा लगेको थियो, त्यही बाटोले कुनै दिन उसलाई फिर्ता ल्याउनेछ भन्ने ठूलो विश्वास उनमा थियो। हरेक पटक बाटोमा कोही नयाँ मान्छे वा लाहुरे देख्दा उनको मुटु ढुकढुक हुन्थ्यो। कतै यो गोरे त होइन? कतै उसले मेरो लागि सन्देश पठाएको छ कि? तर दिनहरू हप्तामा र हप्ताहरू महिनामा बदलिए। गोरेको कुनै आधिकारिक खबर वा चिठी आएन। गाउँका महिलाहरू पँधेरामा लुगा धुँदै गर्दा अनेक कुरा काट्थे। कसैले भन्थे, परदेश गएका मान्छेहरू उतै हराउँछन्, सहरको झिलिमिलीमा गाउँकी श्रीमतीलाई बिर्सिन्छन्। यस्ता कुरा सुन्दा फूलमायाको मनमा चिसो पस्थ्यो, तर उनले आफ्नो प्रेम र विश्वासमा कहिल्यै शङ्का गरिनन्। उनले मनमा नै आफैलाई सम्झाउँथिन् कि गोरे त आफ्नो बच्चाको भविष्यका लागि रगत र पसिना एक गर्दैछ, ऊ पक्कै आउनेछ। गाउँमा विकासको नाममा एउटा कच्ची बाटो त खनिएको थियो, तर त्यो बाटो वर्षाको एउटा सानो झरीले पनि बगाएर लैजान्थ्यो। सहर पुग्न 2 दिनको कठिन पैदल यात्रा गर्नुपर्ने त्यो ठाउँमा गर्भवती महिलाको अवस्था कति जोखिमपूर्ण हुन्छ भन्ने कुरा फूलमायाले भन्दा बढी कसले बुझ्न सक्थ्यो र? जति जति डेलिभरीको समय नजिक आउँदै थियो, फूलमायाको मनमा डर र छटपटी पनि बढ्दै थियो। एक रात गाउँमा मुसलधारे वर्षा भयो। बिजुली चम्किरहेको थियो र भयानक बादलको गर्जनले पहाडहरू थर्किएका थिए। त्यही रात गाउँको मुख्य गोरेटो बाटोमा एउटा विशाल पहिरो खस्यो, जसले गाउँलाई बाँकी संसारबाट पूर्ण रूपमा विच्छेद गरिदियो। बिहान जब उज्यालो भयो, गाउँलेहरूले देख्दा बाटो त नामो निशान थिएन। ठूला ठूला ढुङ्गा र लेदोले सडक पुरिएको थियो। ठिक त्यही बेला फूलमायालाई प्रसव पीडा सुरु भयो। घरमा सासु आमा र सुढिनी आमै बाहेक कोही सहयोगी पुरुष थिएनन्। बाहिरको बाटो पूर्ण रूपमा बन्द थियो र भित्र फूलमायाको जीवन र मरणको संघर्ष चलिरहेको थियो। उनले पीडाले कराउँदा पटक पटक गोरेको नाम जप्थिन्। उनलाई लाग्थ्यो, यदि गोरे आज साथमा थियो भने उनले यति धेरै एक्लो र असहाय महसुस गर्ने थिएनन्। उनले आफ्नो ओछ्यानबाटै झ्यालको सानो प्वालबाट त्यही भत्किएको बाटोतिर हेरिरहिन्। त्यही बाटो जहाँबाट खुसी आउनुपर्ने थियो, तर अहिले त्यहाँ केवल मृत्यु जस्तै सुनसान ढुङ्गाहरूको थुप्रो मात्र थियो। गाउँका केही युवाहरूले बाटो खोल्ने प्रयास त गरिरहेका थिए, तर लगातारको झरीले उनीहरूको प्रयासलाई विफल बनाइरहेको थियो। प्रसवको व्यथा झन्झन तीखो र असह्य हुँदै गयो। फूलमायाको शरीर शिथिल भइसकेको थियो। आँखा अगाडि अन्ध्यारो छाउन थालेको थियो। तर उनको मनभित्र एउटा अनौठो मातृत्वको शक्ति र दृढता बाँकी थियो। उनले आफ्नो सन्तानलाई यो कठोर संसारमा सुरक्षित ल्याउनै पर्ने थियो। मध्यरात्रिको त्यो चिसो र एकान्त समयमा जब पुरै गाउँ पहिरोको डरले त्रसित थियो, गोरेको घरभित्र एउटा सानो बालकको मधुर रुवाई गुन्जियो।
त्यो रुवाईले फूलमायाका 9 महिनाका सबै पीडा, एक्लापन र थकाइलाई क्षणभरमै मेटाइदियो। उनले आफ्नो काखमा एउटा सुन्दर उपहार पाएकी थिइन्। उनको नजर अझै पनि त्यही भत्किएको ढोका र बाटोतिरै अडिएको थियो। उनलाई अझै पनि विश्वास थियो कि गोरेले बाटोको यो अवरोध छिचोलेर भए पनि पक्कै टेक्नेछ। यो बाटो केवल माटोको बाटो थिएन, यो त एउटा परिवारको मिलन र एउटा अधुरो प्रतीक्षाको साक्षी थियो। फूलमायाले आफ्नो बच्चालाई छातीमा टाँसेर भनिन्, हेर बाबु, तिम्रो बाबा यही बाटो भएर आउनुहुनेछ। हामी अझै केही समय प्रतीक्षा गरौँ। त्यो रातको अन्धकार छिचोल्दै बिहानीको पहिलो किरण देखिँदा प्रतीक्षाको यात्रा अझै जारी थियो।
बिहानीको पहिलो किरणसँगै गाउँमा नयाँ आशा पलाउनु पर्ने थियो, तर फूलमायाको घरमा अझै पनि एउटा अनौठो सुनसान छाएको थियो। काखमा भर्खरै जन्मिएको शिशुलाई च्यापेर उनी थकित मुद्रामा सुतिरहेकी थिइन्, तर उनको मन भने चैनमा थिएन। बाहिर मुसलधारे झरी रोकिए पनि आकाश अझै धुम्म थियो। गाउँको त्यो मुख्य गोरेटो बाटो जसलाई पहिरोले निलेको थियो, त्यसलाई पन्छाउन गाउँलेहरू बिहानैदेखि जुटेका थिए। फूलमायाको मनमा एउटै कुरा खेलिरहेको थियो, गोरे अहिले कहाँ होला? के उसलाई थाहा भयो होला कि ऊ बाबु बनिसक्यो? सासु आमाले तातो खोले र ज्वानोको झोल ल्याएर दिइन्, तर फूलमायालाई त्यो अमृत जस्तो झोल पनि निल्न गाह्रो भइरहेको थियो। उनले बारम्बार झ्यालबाट बाहिरको बाटो हेर्थिन्। पहाडको त्यो भिरालो बाटोमा हिलो र ढुङ्गाको थुप्रो देख्दा उनको मुटु चिसो हुन्थ्यो। गाउँमा हल्ला थियो कि पहिरोले तल्लो गाउँको साँघु पनि बगाएको छ। यस्तोमा कोही मान्छे गाउँ भित्रिनु वा बाहिरिनु असम्भव जस्तै थियो। फूलमायाले आफ्नो छोराको अनुहारमा गोरेको प्रतिबिम्ब खोज्दै थिइन्। उसको नाक र निधार ठ्याक्कै बुबाको जस्तै थियो। दिन ढल्दै गयो, तर प्रतीक्षाको घडी भने लम्बिएकै थियो। गाउँका आइमाईहरू फूलमायालाई भेट्न आए। उनीहरूले बच्चालाई हेर्दै आशीर्वाद दिए, तर फूलमायाको कानले भने आँगनमा सुनिने गोरेको पदचाप मात्र पर्खिरहेको थियो। कसैले भन्यो, यो वर्षको झरीले धेरै दुःख दियो, परदेश गएकाहरू पनि बाटोमै रोकिएका होलान्। यो सुनेर फूलमायाको मनमा थोरै सान्त्वना त मिल्यो, तर डर भने हटेको थिएन। उनले मनमनै भगवानसँग पुकारा गरिन्, हे दैव, मेरो श्रीमानलाई सुरक्षित राखिदिनु। मलाई धन सम्पत्ति चाहिँदैन, मलाई केवल उहाँको साथ चाहिएको छ। उता सहरबाट गाउँतर्फ आउने मुख्य सडकको छेउमा गोरे एउटा सानो ओदारमुनि ओत लागेर बसेको थियो। उसको झोलामा बच्चाका लागि नयाँ लुगा, खेलौना र फूलमायाका लागि रातो पछ्यौरी थियो। उसले निकै कष्ट गरेर कमाएको पैसा कम्मरमा बाँधेको पटुकामा सुरक्षित राखेको थियो। तर अगाडिको बाटो हेर्दा उसको होस उडेको थियो। विशाल पहिरोले गर्दा गाडी चल्ने कुरै भएन। पैदल हिँड्न पनि ज्यानको बाजी लगाउनु पर्ने अवस्था थियो। गोरेको मन घर पुग्न आतुर थियो। उसलाई थाहा थियो फूलमायाको समय नजिकिँदैछ। गोरेले हार मानेन। ऊ हिलोमा खुट्टा गाड्दै, काँडाले कोरिएका हातहरू पुछ्दै अगाडि बढ्न थाल्यो। उसको जुत्ता हिलोमा भाँसिएर च्यातिएका थिए, तैपनि ऊ खाली खुट्टै हिँड्न तयार भयो। मनमा केवल एउटै चित्र थियो, फूलमायाको हँसिलो अनुहार र उसको सन्तानको पहिलो रुवाई। बाटोमा भेटिएका मान्छेहरूले उसलाई रोक्न खोजे, कहाँ जान्छौ भाइ, यस्तोमा ज्यान जान सक्छ। तर गोरेले मुस्कुराउँदै भन्यो, घरमा मेरो प्रतीक्षा भइरहेको छ, म नफर्की सुखै छैन। साँझ पर्नै लाग्दा फूलमायाको आँगनमा एउटा सानो हलचल सुनियो। फूलमाया जुरुक्क उठ्न खोजिन्, तर कमजोरीले गर्दा सकिनन्। उनले सासु आमालाई बाहिर हेर्न पठाइन्। बाहिर त गाउँकै केटा साथीहरू रहेछन्, जो बाटोको पहिरो पन्छाएर फर्केका थिए। उनीहरूले खबर ल्याए कि बाटो अझै पनि पुरै खुलेको छैन, तर मान्छे हिँड्न मिल्ने सानो गोरेटो भने बनेको छ। यो सुनेर फूलमायाको मनमा फेरि आशको दियो बल्यो। उनले बच्चालाई दुध चुसाउँदै भनिन्, हेर बाबु, तिम्रो बाबा आउने बाटो खुल्दैछ। त्यही रात फूलमायाले एउटा अनौठो सपना देखिन्। सपनामा गोरे त्यही पुरानो चौतारीमा बसेको थियो र उसको हातमा एउटा सुन्दर रातो पछ्यौरी थियो। उसले फूलमायालाई बोलाउँदै थियो। बिउजिँदा फूलमायाको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। बाहिर झ्याउकिरीको आवाज मात्र सुनिन्थ्यो। उनलाई लाग्यो, कतै गोरेलाई केही भएको त छैन? उनको मनमा अनेक कुतकुती चल्न थाले। परदेशको कमाई, सहरको चमकधमक सबै फिक्का लाग्न थाल्यो। उनलाई लाग्यो, गरिबी बरु ठिकै थियो, कम्तीमा श्रीमान साथमा त हुन्थे। भोलिपल्ट बिहानै जब गाउँमा कुहिरो फाट्न थाल्यो, टाढाको डाँडामा एउटा आकृति देखियो। त्यो आकृति बिस्तारै बिस्तारै ओह्रालो झर्दै थियो। गाउँका कुकुरहरू भुक्न थाले। फूलमायाले झ्यालबाट हेरिन्। उनको मुटुको धुकधुकी तीव्र भयो। त्यो मान्छे हिलम्मे थियो। कपडाहरू च्यातिएका थिए, तैपनि ऊ खाली खुट्टै हिँड्न तयार भयो। मनमा केवल एउटै चित्र थियो, फूलमायाको हँसिलो अनुहार र उसको सन्तानको पहिलो रुवाई। बाटोमा भेटिएका मान्छेहरूले उसलाई रोक्न खोजे।
कहाँ जान्छौ भाइ यस्तोमा, ज्यान जान सक्छ। तर गोरेले मुस्कुराउँदै भन्यो, घरमा मेरो प्रतीक्षा भइरहेको छ, म नफर्की सुखै छैन। गोरे आँगनमा पुग्ने बित्तिकै थचक्क बस्यो। उसको हातमा भएको झोला हिलोले भरिएको थियो। सासु आमा दौडिँदै बाहिर निस्किन् र गोरेलाई सहारा दिइन्। गोरेको पहिलो प्रश्न थियो, फूलमाया कस्ती छ? मेरो बच्चा कस्तो छ? जब उनले भित्रबाट बच्चा रोएको आवाज सुन्यो, उसको अनुहारमा संसारकै सबैभन्दा ठूलो खुसी छायो। ऊ हिलो पुछ्दै थकित शरीर लिएर कोठाभित्र पस्यो। फूलमाया र गोरेका आँखाहरू जुडे, जहाँ शब्दको कुनै आवश्यकता थिएन। गोरेले आफ्नो झोलाबाट थोरै भिजेको भए पनि त्यो रातो पछ्यौरी निकाल्यो र फूलमायाको काँधमा ओढाइदियो। उसले काखमा बच्चालाई लिँदा उसका हातहरू कामिरहेका थिए। मैले ढिलो गरे है, उसले सानो स्वरमा भन्यो। फूलमायाले मुस्कुराउँदै जवाफ दिइन्, बाटो बन्द भए पनि तपाईँको मायाको बाटो त कहिल्यै बन्द भएको थिएन नि। बाहिर फेरि झरी पर्न थाल्यो, तर आज त्यो झरीले उनीहरूलाई डराएको थिएन। वर्षौंदेखिको अधुरो प्रतीक्षा आज एउटा पूर्ण परिवारमा परिणत भएको थियो। गाउँको त्यो बाटोले आखिरकार खुसी ल्याएरै छोड्यो।
मिलनको त्यो पहिलो प्रहार भावुकता र हर्षले भरिएको थियो। गोरेले आफ्नो सन्तानलाई काखमा लिँदा उसका सबै दुःख, कष्ट र परदेशका ती कठिन दिनहरू एकै निमेषमा बिलाएर गए। तर ग्रामीण जीवनको यथार्थ यतिमा मात्र सीमित हुँदैन। खुसीको सानो दियो त बलेको थियो, तर अभाव र भविष्यका चुनौतीहरू अझै पनि त्यही घरको दैलोमा उभिएका थिए। गोरेले ल्याएको केही थान नयाँ लुगा र अलिकति पैसाले केही महिनाको गुजारा त चल्थ्यो, तर दीर्घकालीन रूपमा उसले फेरि के गर्ने भन्ने प्रश्न अझै अनुत्तरित नै थियो। फूलमायाको स्वास्थ्य बिस्तारै सुधार हुँदै गए पनि उनी अझै कमजोर थिइन्। गोरेले अब घरको सारा जिम्मेवारी आफ्नै काँधमा लियो। ऊ बिहानै उठेर मेलापात जान्थ्यो, पहिरोले बगाएको बारीका कान्लाहरू सुधार्न खोज्थ्यो र साँझ परेपछि श्रीमती र बच्चाको छेउमा बसेर परदेशका कथाहरू सुनाउँथ्यो। उसले सुनाउँथ्यो कि कसरी सहरमा मान्छेहरू पैसाका पछाडि दौडिन्छन् र कसरी त्यहाँको झिलिमिलीभित्र पनि एउटा गाउँले मन सधैँ आफ्नो माटोको सुगन्धका लागि तिर्सिरहन्छ। एक दिन गाउँमा एउटा नयाँ चर्चा चल्यो। पहिरोले भत्काएको त्यो बाटोलाई अब सरकारले ठूलो सडक बनाउने योजना ल्याएको थियो। गाउँका मानिसहरू उत्साहित थिए, किनकि सडक आउनु भनेको विकास आउनु थियो। तर गोरेको मनमा भने एउटा डर थियो। उसले सहरमा देखेको थियो कि कसरी सडकले मान्छेको मनहरूलाई पनि टाढा बनाइदिन्छ। तैपनि आफ्नै श्रीमती गर्भवती हुँदा बाटो नभएर भोग्नु परेको त्यो छटपटी सम्झँदा उसलाई लाग्यो, सडक त जसरी पनि बन्नुपर्छ। गोरेले अब गाउँमै केही गर्ने सोच बनायो। उसले परदेशमा सिकेको सिप, तरकारी खेती र पशुपालन आफ्नै सानो जमिनमा प्रयोग गर्ने निधो गर्यो। ऊ भन्थ्यो, फूल, अब म तिमी र यो सानो बाबुलाई छोडेर कतै जाँदिन। यहीँको माटोमा पसिना बगाउँछु, यहीँ सुन फलाउँछु। फूलमायाको अनुहारमा एउटा ढुक्कको मुस्कान छायो। उनलाई थाहा थियो, श्रीमानको साथ नै उनको सबैभन्दा ठूलो सम्पत्ति हो। उनीहरूले मिलेर बारीको एउटा कुनामा सानो नर्सरी सुरु गरे। बिस्तारै समय बित्दै गयो। सडक खन्ने काम सुरु भयो। गोरे आफै पनि त्यो सडक निर्माणमा मजदुरी गर्न जान थाल्यो। एकातिर आफ्नै खेतबारीको काम, अर्कोतिर सडकको श्रम। उसको शरीर थाकेर लोथ हुन्थ्यो, तर साँझ घर फर्किँदा छोराको ताते ताते पाइला र फूलमायाको हातको तातो चियाले उसको सबै थकाइ मेटाइदिन्थ्यो। गाउँको त्यो पुरानो गोरेटो, जहाँ कहिलेकाहीँ मान्छे हिँड्न पनि डराउँथे, अब बिस्तारै फराकिलो हुँदै थियो। सडक निर्माणकै क्रममा गोरेले एउटा कुरा महसुस गर्यो, गाउँमा उत्पादित वस्तुहरू सहरसम्म पुर्याउन सके गरिबीसँग लड्न सजिलो हुनेछ। उसले गाउँका अन्य युवाहरूलाई पनि भेला पारेर एउटा सानो समूह बनायो। उसले भन्यो, हामीले केवल सडक मात्र पर्खिने होइन, सडक आएपछि के गर्ने भन्ने तयारी पनि अहिले नै गर्नुपर्छ। बिस्तारै गाउँलेहरूको सोचमा परिवर्तन आउन थाल्यो। हिजोसम्म परदेश जान मरिहत्ते गर्ने युवाहरू अब आफ्नै गाउँमा सम्भावनाहरू देख्न थालेका थिए। यही बीचमा फूलमायाको छोरा बिस्तारै बढ्दै गयो। उसको नाम आशा राखियो, किनकि ऊ एउटा ठूलो प्रतीक्षा र आशाको प्रतीक बनेर जन्मिएको थियो। फूलमाया अब बारीमा गोरेलाई सघाउन सक्ने भएकी थिइन्। उनीहरूले बारीमा लगाएका काउली र टमाटरका बोटहरू लोभलाग्दा देखिन थालेका थिए। सडकको काम सकिन लागेको थियो। अब गाउँमा गाडी गुड्ने कुराले सबैको मनमा उमङ्ग थियो। तर गाउँको जीवन यति सजिलो कहाँ हुन्छ र? एक साँझ फेरि ठूलो पानी पर्यो। भर्खरै खनिएको कच्ची सडकको केही भाग फेरि भासियो। गाउँलेहरू निराश भए। उनीहरूलाई लाग्यो उनीहरूको भाग्यमै सडक छैन कि क्या हो। तर गोरेले हिम्मत हारेन। उसले सबैलाई जम्मा गर्यो र भन्यो, प्रकृतिले हामीलाई जाँच्दैछ। एकपटक भत्किए फेरि बनाउँछौँ, तर यो बाटो हामी आफैले जोगाउनुपर्छ। उसको त्यो साहस देखेर सबैजना फेरि काममा जुटे। त्यो रात फूलमायाले गोरेलाई हेर्दै सोचिन्, यो मान्छेमा कति धेरै परिवर्तन आएको छ। परदेश जानु अघिको गोरे र अहिलेको गोरेमा आकाश जमिनको फरक थियो।
अहिले ऊ केवल एउटा परिवारको अभिभावक मात्र थिएन, ऊ त पुरै गाउँको एउटा प्रेरणाको स्रोत बनेर जन्मिएको थियो। फूलमायाले आफ्नो रातो पछ्यौरीले छोरालाई ढाक्दै भनिन्, बाबु, तिम्रो बाबाले तिम्रो लागि मात्र होइन, यो पुरै गाउँको लागि बाटो बनाउँदै हुनुहुन्छ। अन्तत सडक तयार भयो। पहिलो पटक गाउँमा जीप आइपुग्दा पुरै गाउँ ओरिएको थियो। गोरे र फूलमाया पनि आफ्नो सानो छोरालाई बोकेर त्यही सडकको छेउमा उभिएका थिए। गाडीको हर्न बज्दा उनीहरूलाई लाग्यो यो केवल मसिनको आवाज होइन, यो त उनीहरूको संघर्ष र सफलताको सङ्गीत हो। गोरेले फूलमायाको हात समात्यो र बिस्तारै भन्यो, अब हाम्रो उत्पादन सहर जान्छ र हाम्रा छोराछोरीहरूले पढ्नका लागि सहर जानुपर्छ। त्यस दिनदेखि गाउँको त्यो बाटोले नयाँ रूप पायो। हिजोसम्म जुन बाटो प्रतीक्षा र बिछोडको प्रतीक थियो, आज त्यही बाटो मिलन र प्रगतिको माध्यम बनेको थियो। फूलमायाले सम्झिन् ती दिनहरू जब उनी गर्भवती थिइन् र एक्लै यो बाटो हेरेर आँसु बगाउँथिन्, तर आज ती आँसुहरू खुसीका मोती बनेर चम्किरहेका थिए। कथाको यो मोडले देखाउँछ कि धैर्य र परिश्रमले कसरी एउटा साधारण मान्छेको जीवन र पुरै गाउँको भविष्य बदल्न सक्छ। सडक बनेपछि गाउँको मुहार त फेरियो, तर त्यो परिवर्तनसँगै नयाँ चुनौतीहरू पनि भित्रिए। गोरे र फूलमायाको जीवनमा अब एउटा नयाँ अध्याय सुरु भएको थियो। हिजोसम्म कुटो कोदालोमा मात्र सीमित उनीहरूको संसार अब बजारको उतार चढावसँग जोडिन पुग्यो। गोरेले आफ्नो बारीमा उब्जाएको तरकारी पहिलो पटक जीपमा आखेर सहर पठाउँदा उसको मनमा एउटा बेग्लै गर्व थियो। तर सहरको बजार सोचे जस्तो सजिलो थिएन। बिचौलियाहरूको चलखेल र मूल्यको अनिश्चितताले उसलाई सुरुमै केही झट्का दियो। तैपनि गोरेले हार मानेन। उसले बुझ्यो कि अब केवल पसिना बगाएर मात्र पुग्दैन, बुद्धि पनि लगाउनुपर्छ। फूलमाया अब घरको काममा मात्र सीमित थिएनन्। उनले गाउँका अन्य महिलाहरूलाई भेला पारेर एउटा सानो बचत समूह बनाउने सोच अघि सारिन्। गर्भवती हुँदा आफूले भोगेको त्यो एक्लोपन र अभाव उनले अरू कसैले भोग्नु नपरोस् भन्ने चाहन्थिन्। उनले समूहमा सल्लाह गरिन् कि यदि सबैले अलिअलि पैसा जम्मा गर्ने हो भने गाउँमै एउटा सानो स्वास्थ्य केन्द्र वा एम्बुलेन्सको व्यवस्था गर्न सकिन्छ। सडक त आयो, तर अस्पताल अझै धेरै टाढा थियो। फूलमायाको यो सोचले गाउँमा एउटा नयाँ लहर ल्यायो। हिजोसम्म घुम्टोभित्र खुम्चिएका महिलाहरू अब आफ्नो अधिकार र गाउँको विकासका लागि बोल्न थालेका थिए। सानो आशा अब तातै तातै पाइला सार्न थालेको थियो। उसको हरेक हाँसोले गोरेको थकाइ मेटाउँथ्यो। तर एक दिन आशालाई अचानक ठूलो ज्वरो आयो। सडक भए पनि रातिको समयमा गाडी पाउन मुस्किल थियो। गोरेले छोरालाई काँधमा राखेर त्यही नयाँ सडकमा दौडिनु पर्यो। त्यो रात उसले महसुस गर्यो कि केवल ढुङ्गा र माटोको बाटो फराकिलो भएर मात्र पुग्दैन, सेवा र सुविधाहरू पनि त्यही बाटो भएर गाउँसम्म आइपुग्नुपर्छ। बाटोमा दौडिँदै गर्दा उसले पुरानो दिन सम्झ्यो जब फूलमाया प्रसव पीडामा थिइन् र बाटो पुरै बन्द थियो। कम्तीमा अहिले हिँड्ने बाटो त थियो। अस्पताल पुर्याएपछि आशाको उपचार भयो। डाक्टरले भने, समयमै ल्याउनु भयो, नत्र गाह्रो हुन्थ्यो। यो कुराले गोरेको आँखा खोलिदियो। उसले सोच्यो, गाउँमा अझै कति फूलमायाहरू होलान् जो अस्पताल पुग्न नपाएर कष्ट भोगिरहेका छन्। सहरबाट गाउँ फर्किँदा गोरेको मनमा एउटा दृढ संकल्प थियो। उसले गाउँ पुग्ने बित्तिकै युवा क्लब र फूलमायाको महिला समूहको संयुक्त बैठक बोलायो। उसले प्रस्ताव राख्यो, हामीले हाम्रो पसिनाले यो सडक बनायौँ, अब हाम्रो मेहनतले यहाँ एउटा उपचार केन्द्र बनाउनुपर्छ। गाउँमा केही मान्छेहरूले विरोध पनि गरे। उनीहरू भन्थे, हामी गरिबले कसरी अस्पताल बनाउन सक्छौँ, यो त सरकारको काम हो। तर गोरेले सम्झायो, सरकारको बाटो हेरेर बस्दा हाम्रा कति सन्तानले ज्यान गुमाउनुपर्छ। हामी आफैले सुरु गरे सरकारले पनि सहयोग गर्ला। गोरेको कुरामा सत्यता थियो। फूलमायाले आफ्नो समूहमा रहेको बचत रकम त्यो कामको लागि दिने घोषणा गरिन्। बिस्तारै गाउँलेहरूले आफ्नै गच्छे अनुसार ढुङ्गा, बालुवा र श्रमदान गर्ने बाचा गरे। सडकको छेउमा रहेको एउटा सार्वजनिक चौवरमा स्वास्थ्य केन्द्रको जग हालियो। गोरे आफै मिस्त्री बनेर ढुङ्गा थुपार्न थाल्यो। फूलमायाले काम गर्नेहरूका लागि खाजा बनाउने र पानी ओसार्ने जिम्मा लिइन्। सानो आशा पनि त्यही धुलोमा खेल्दै हुर्किँदै थियो। त्यो बाटो जसले सुरुमा बिछोड ल्याएको थियो, त्यसपछि मिलन ल्यायो र अब त्यही बाटो भएर विकासका इँटाहरू ओसारिँदै थिए। यो दृश्य हेर्दा लाग्थ्यो गाउँ अब साँच्चै बिउजिएको छ। काम चल्दै गर्दा सहरबाट केही मान्छेहरू गाउँ घुम्न आउन थाले। सडक सहज भएपछि गाउँको प्राकृतिक सुन्दरताले मान्छेहरूलाई आकर्षित गरेको थियो। गोरेले यसलाई अर्को अवसरको रूपमा देख्यो। उसले गाउँलेहरूलाई आफ्नो घर सफा राख्न र पाहुनाहरूलाई सत्कार गर्न सिकायो। होमस्टेको अवधारणा गाउँमा भित्रियो। यसले गर्दा गाउँको आम्दानीको स्रोत अझ बढ्यो। अब गाउँका युवाहरूलाई विदेश जानुपर्ने बाध्यता बिस्तारै कम हुँदै थियो। तर सबै कुरा सोचे जस्तो सहज कहाँ हुन्छ र? सडक आएपछि गाउँमा सहरिया विकृतिहरू पनि छिर्न थालेका थिए। केही युवाहरू कुलतमा लाग्न थालेका थिए भने केहीले आफ्नो पुर्ख्यौली जमिन बेचेर सहर पस्ने सपना देख्न थालेका थिए।
गोरेलाई यो कुराले चिन्तित बनायो। उसले बुझ्यो कि मान्छेको भौतिक विकास मात्र पर्याप्त छैन, मान्छेको सोच र संस्कारको विकास पनि उत्तिकै जरुरी छ। उसले साँझपख चौतारीमा गाउँका भद्र भलादिमीहरूसँग बसेर यसबारे छलफल गर्न थाल्यो। एक साँझ जब स्वास्थ्य केन्द्रको गाह्रो ठडिँदै थियो, फूलमायाले गोरेलाई भनिन्, "तपाईँले जुन बाटो रोज्नुभयो त्यो धेरै कठिन छ, तर मलाई विश्वास छ तपाईँले यो गाउँलाई एउटा नयाँ उचाइमा पुर्याउनुहुनेछ। गोरेले मुस्कुराउँदै छोरालाई काँधमा लियो। उसले परपरका पहाडहरू हेऱ्यो जहाँ अझै पनि बिजुली पुगेको थिएन। उसलाई थाहा थियो यात्रा अझै लामो छ, तर हिजोको त्यो अधुरो प्रतीक्षा अब एउटा नयाँ गन्तव्यतर्फ मोडिएको थियो। कथाको यो भागले देखाउँछ कि कसरी एउटा व्यक्तिको व्यक्तिगत सङ्घर्षले पुरै समुदायलाई परिवर्तनको मार्गमा डोर्याउन सक्छ। फूलमायाको गर्भावस्थाबाट सुरु भएको त्यो छटपटी अब गाउँकै सुरक्षित भविष्यको आधार बन्दै थियो। त्यो बाटो जसमा हिलो र पहिरो भरिएको थियो, अब बिस्तारै सपनाहरूको राजमार्ग बन्दै गइरहेको थियो। गोरे र फूलमाया केवल एउटा दम्पति मात्र थिएनन्, उनीहरू त बदलिँदै गाउँका नयाँ निर्माताहरू थिए।
गाउँमा खुसीको लहर त थियो, तर समयको बहावले गोरे र फूलमायालाई फेरि एउटा गम्भीर मोडमा ल्याएर उभ्याइदियो। विकासको गाडी गुड्न थालेपछि गाउँका युवाहरूमा सहर र विदेशप्रतिको मोह अझै घटेको थिएन। गोरेले गाउँमै सम्भावनाहरू देखाए पनि धेरैजसो युवाहरूलाई लाग्थ्यो कि वास्तविक धन र सुख त सात समुद्र पारी नै छ। एक साँझ गाउँको उही चौतारीमा गोरे एक्लै टोलाइरहेको थियो। उसको मनमा एउटा प्रश्न खेलिरहेको थियो, के यो बाटोले गाउँमा सुविधा मात्र ल्यायो कि हाम्रा मान्छेहरूलाई बाहिर लैजाने सजिलो माध्यम पनि बन्यो? फूलमायाले गोरेको मनको छटपटी बुझिन्। उनले नजिकै आएर भनिन्, "तपाईँले बाटो बनाउनुभयो, अस्पताल बनाउनुभयो, तर मान्छेको मनलाई गाउँमै बाँधेर राख्न निकै कठिन रहेछ।" फूलमायाको कुरामा सत्यता थियो। गाउँका धेरै घरहरू अब बिस्तारै रित्तिँदै थिए। बुढाबुढीहरू मात्र घरमा बाँकी हुन्थे र युवाहरू सहरका गल्लीहरूमा हराइरहेका थिए। गोरेले निर्णय गर्यो कि अब उसले गाउँको कृषि प्रणालीलाई केवल जीविकोपार्जनमा मात्र होइन, एउटा ठूलो उद्योगको रूपमा विकास गर्नुपर्छ। उसले गाउँका रित्ता रहेका बाँझो जमिनहरूलाई भाडामा लिएर सामूहिक एकीकृत खेती प्रणालीको प्रस्ताव राख्यो। उसले सहरबाट कृषि प्राविधिकहरूलाई बोलायो र माटोको परीक्षण गरायो। गोरेको सोच थियो कि यदि गाउँमै सहरको भन्दा बढी कमाई हुने वातावरण बन्यो भने कोही पनि परदेश जाने छैन। उसले "हाम्रो गाउँ हाम्रो पसिना" भन्ने नाराका साथ एउटा ठूलो सहकारी संस्था दर्ता गर्यो। यसमा फूलमायाको महिला समूहको ठूलो योगदान थियो। उनीहरूले घर घरमा पुगेर युवाहरूलाई सम्झाउन थाले। यही समयमा सानो आशा अब त तगडा किशोर भइसकेको थियो। उसले आफ्नो बुबाको सङ्घर्ष र आमाको धैर्यतालाई नजिकबाट देखेको थियो। आशाले सहरमा गएर उच्च शिक्षा हासिल गर्ने र फेरि गाउँमै फर्केर आधुनिक प्रविधि भित्र्याउने अठोट गर्यो। गोरेलाई आफ्नो छोराको यो सोचले निकै गर्व महसुस गरायो। उसले सम्झियो त्यो दिन जब ऊ सहरबाट हिलाम्मे भएर फर्किएको थियो र आफ्नो छोरालाई पहिलो पटक काखमा लिएको थियो। आज त्यही छोरा आफ्नो भविष्यको बाटो आफै कोर्दै थियो। तर गाउँमा एउटा नयाँ समस्या देखियो। सडकको पहुँच पुगेपछि गाउँको वन र प्राकृतिक स्रोतको दोहन हुन थाल्यो। केही स्वार्थी तत्त्वहरूले रातारात रुखहरू काट्ने र ढुङ्गा बालुवा तस्करी गर्ने प्रयास गर्न थाले। यसले गर्दा गाउँमा फेरि पहिरोको जोखिम बढेको थियो। गोरे र फूलमायाले यस विरुद्ध एउटा कडा अभियान चलाए। उनीहरूले वन संरक्षण समिति गठन गरे र गाउँलेहरूलाई वनको महत्त्व बुझाए। गोरेले भन्थ्यो, बाटोले हामीलाई जोडेको छ, तर वनले हामीलाई बचाएको छ। यदि हामीले प्रकृतिको सम्मान गरेनौँ भने यो बाटोले कुनै दिन हाम्रो विनाश पनि ल्याउन सक्छ। एक दिन गाउँमा एउटा ठूलो महोत्सवको आयोजना गरियो। यो महोत्सवको मुख्य उद्देश्य गाउँको अर्ग्यानिक उत्पादन र ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नु थियो। महोत्सवमा सहरबाट धेरै मानिसहरू आए। उनीहरूले गोरेको बारीमा फलेका स्याउ र फूलमायाले बुनेका राडीपाखीहरूको निकै प्रशंसा गरे। त्यो दिन पहिलो पटक गाउँलेहरूले महसुस गरे कि उनीहरूको पसिनाको मूल्य कति छ। हिजोसम्म आफूलाई गरिब र उपेक्षित ठान्नेहरू आज गर्वका साथ आफ्नो परिचय दिइरहेका थिए। महोत्सवको अन्तिम दिन एउटा सुखद खबर आयो। सरकारले गोरेको यो सामाजिक र कृषि क्रान्तिलाई कदर गर्दै उनलाई राष्ट्रिय विकास सम्मान दिने घोषणा गर्यो। पुरै गाउँमा खुसियाली छायो। तर गोरेले यो सम्मानलाई आफ्नो मात्र सफलता मानेन। उसले भन्यो, यो त त्यो अधुरो प्रतीक्षाको फल हो जुन फूलमायाले एक्लै त्यो चौतारीमा बसेर गरेकी थिइन्। यो त्यो बाटोको कथा हो जसले मलाई विवशताबाट जिम्मेवारीतिर डोर्यायो। फूलमायाले त्यो रात आफ्नो रातो पछ्यौडी हेरिन् जुन गोरेले वर्षौं अघि परदेशबाट ल्याइदिएको थियो।
त्यो पछ्यौडी अब केवल एउटा कपडा मात्र थिएन, त्यो त उनीहरूको संघर्ष, प्रेम र अटुट विश्वासको प्रतीक थियो। उनले महसुस गरिन् कि गर्भावस्थाको त्यो कठिन समय र श्रीमानको प्रतीक्षाले उनलाई कति धेरै बलियो बनाएको रहेछ। यदि त्यो अभाव र पीडा नभएको भए सायद आज यो गाउँ र यो परिवार यहाँसम्म पुग्ने थिएन। आशा अब सहर जाने तयारीमा थियो। गोरेले उसलाई बाटोमा छोड्न जाँदा भन्यो, बाबु, सहर जाँदा आफ्नो गाउँको माटोलाई कहिल्यै नबिर्सिन। यो बाटोले तिमीलाई सहर पुर्याउँछ, तर यसैले तिमीलाई घर फिर्ता पनि ल्याउनुपर्छ। आशाले बुबाको खुट्टा ढोग्यो र भन्यो, बुबा, म सहर केवल सिक्न जाँदैछु, फर्केर आएर यही बाटोलाई झन बलियो बनाउनेछु। यो कथाको यो भागले विकास र मानवीय भावनाको बीचको सन्तुलनलाई प्रस्तुत गर्दछ। गोरे र फूलमायाको जीवन अब व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समुदायको भलाइमा समर्पित भइसकेको थियो। उनीहरूले बुझेका थिए कि वास्तविक विकास केवल सिमेन्ट र पिचको बाटोमा मात्र हुँदैन, यो त मान्छेको सोच र आफ्नै माटोप्रतिको ममतामा लुकेको हुन्छ। त्यो बाटो जुन कहिले हिलो र कहिले पहिरोले थुनिएको थियो, अब बिस्तारै एउटा नयाँ युगको प्रवेशद्वार बनिरहेको थियो।